सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई यो शाखामा टेक्ने बित्तिकै गर्वले छाती ठुलो हुन्छ। ती दुईटा लडेका छन्, अब त्यहाँ सच्चाइ रहँदैन, त्यहाँ सच्चाइ हुँदैन, अब तपाईँ त्यहाँ टेक्न पाउनुहुन्न, बर्बाद छ भनेर मलाई धेरै कुरा सुनाउनुहुन्थ्यो। तर मैले ईश्वरसँग माग्थेँ, पिता लडेको होइन, मिलेको हो। त्यो कुरा मैले कहिल्यै पाउँथिनँ। सँगै सुतिसकेपछि कहिलेकाहीँ लाती लाग्छ, त्यो स्वाभाविक कुरा हो। गल्ती मान्छेबाट हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यही गल्ती दोहोऱ्याएर कसैको हानि नोक्सान पुर्याउनुहुन्न, त्यो गल्तीबाट शिक्षा लिनुपर्छ। त्यो पनि एकदमै उन्नति र प्रगतिका कुरा हुन् जस्तो लाग्छ मलाई। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो शाखाका द्वय राजु सर अनि हेमा म्याम र कल्पना म्यामप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। यसै शाखाका लिडरजनप्रति पनि म धेरै धेरै धन्यवाद अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले माग्छौँ, मागेका हुन्छौँ, तर ईश्वरले कतिलाई के भन्नुहुँदो रहेछ नि, दिँदै दिनुहुन्न। मैले मागेँ दिनुहुन्न, यति मागेँ दिनुहुन्न, उति मागेँ दिनुहुन्न। हामी माग्ने पनि असाध्यै माग्छौँ। हे परमेश्वर पिता, सुलाका त मैले अन्य भाषा गरेको छु, मलाई अर्को साल तपाईँले तला थपिदिनुपर्छ। हे परमेश्वर पिता, योचोटि मैले तला थपेँ भने अर्को साल मलाई घरेडी किनिदिनुपर्छ। तुता ता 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 मैले अन्य भाषा गरेको छु, मैले प्रार्थना गरेको छु। हे परमेश्वर पिता, योचोटि घडेरी पनि दिनुभयो, अर्कोचोटि ब्याङ्क ब्यालेन्स दिनुपर्छ। जब सोलोमन राजा एक दिन दर्शन पाउनुभयो, जब सोलोमन राजाले दर्शन पाउँदाखेरि परमेश्वरको दर्शन पाउनुभयो, जब दर्शन पाइसकेपछि सोलोमन भन, तिमीले जे माग्छौ त्यही तिमीले पाउँछौ, जे खोज्छौ तिमीले त्यही भेटाउनेछौ, तिम्रो लागि मैले दिनको लागि तयार भएर बसेको छु, तिमीले माग, के माग्छौ तिमीले माग भन्दाखेरि सोलोमन राजाले, ईश्वर तपाईँका यति धेरै जनहरू छन्, तपाईँहरूका यति धेरै सन्तानहरू छन्, यदि मलाई साँच्चै तपाईँले दिनुहुन्छ भने ती जन तपाईँका जनहरूलाई सही न्याय गर्न दिन सक्ने आत्मा दिनुहोस्। तर परमेश्वरले के सोच्नु भएको थियो भन्दा, यसले धन माग्छ, यसले सम्पत्ति माग्छ, यसले दौलत माग्छ, यसले यो माग्छ त्यो माग्छ भन्ने ईश्वरको कन्सेप्ट थियो। तर सोलोमन राजाले के गरिदिनु भयो भन्दाखेरि, ईश्वर तपाईँका यी जनहरूलाई सही न्याय दिन सक्ने आत्मा दिनुहोस् है भनेर माग्दाखेरि ईश्वर प्रसन्न हुनुभयो, ईश्वर खुसी हुनुभयो। र ईश्वरले खुसी भएर सोलोमन, तिमीले कसैको पनि कुरा नसुन, सुनेनौ, तिमीले कसैको विरुद्धमा पनि तिमीले बोलेनौ, तिमीले कसैलाई तुच्छ पनि ठानेनौ, तिमीले अरूको कुरा सुनेर मलाई अनेक थोक भन्न पनि सक्थ्यौ, तर तिमीले कसैको कुरा नसुनेको हुनाले र तिमीले मैले सोचेको भन्दा पनि फरक ढङ्गबाट तिमीले जुन माग्यौ नि, यो इतिहासमा तिमी जस्तो धनी राजा न कोही हुनेछ न कोही जन्मिनेछ। तिमी त्यति धनी हुनेछौ, तिमी त्यति दानी हुनेछौ भनेर परमेश्वरले जो सुख शान्ति समृद्धि धन सम्पत्ति सब सोलोमन राजालाई खनाउनु भयो। त्यसैले आज हामीले सबैभन्दा ठुलो कुरो हामीलाई बिगार्ने भनेको रे अर्काको कुरा सुन्नेको कारणले हामी बिग्रेको हुन्छौँ। के अरे माकुरा देख्नु भएको छ? को कोले देख्नु भएको छ माकुरा? हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद। हेमा म्यामले देख्नु भयो नि? देख्नु भएको छ, ईश्वरलाई धन्यवाद। त्यो माकुरालाई के मन लागेछ भने धेरै दिनपछि आज त तलतिर बजारतिर झर्नु पर्यो, आज तल घरतिर झर्छु, भोक पनि लाग्छ, अलि मिठो मिठो खान्छु पनि, जाल पनि अलि धेरै बिछ्याउँछु भनेर त्यो माकुराले त्यो माथि घरबाट तल झरेछ र यो कुना यस्तो त्यो कुनामा गएर चाहिँ जाल मजाले जाल बुन्न सुरु गरेछ, जाल बुन्न सुरु गरेछ। यताबाट गछ जाल बुन्या छ, उताबाट गछ जाल बुन्दै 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 थियो। त्यो जाल बुनिरहेको बेला बिरालोले देख्न पर्ने, फेरि बिरालोले किन देख्यो होला? अनि बिरालोले देखिसकेपछि हे माकुरा भाइ, तिमी त मान्छे त बेकुफ रहेछौ नि, कहीँ नपाएर कहीँ नभएर त्यो घरको त्यस्तो कुनामा चाहिँ तिमीले जाल बिछाएर त्यहाँ आएर पर्छ भने खाम्ला भनेर बसेका छौ, जाल थापेका छौ, नचाहिँदो कुरो गर्छौ, तिम्रो त बुद्धि रहन्छ नि माकुरा भाइ। अब त्यो बिरालोको कुरा माकुराले किन सुन्न पर्थ्यो फेरि? नसुने नि हुन्थ्यो, नसुन्न नि सक्थ्यो। अँ त नि, हो त नि, यसले त ठिक भन्यो, यहाँ यो कुना त को आउँछ र, कोही पनि आउँदैन, पर्दैन भन्दै तर अलि सेफ ठाउँ खोजेर दराजको कुनामा गएर फेरि जाल बुन्न थालेछ माकुराले। माकुराले जाल बुनी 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 बुनिरहेको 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 साङ्लोले देख्न परेको फेरि। त्यो साङ्लोलाई किन देख्न परेको? साङ्लोले यसो हेरेको त माकुराले जाल बुनिराखेको। हे माकुरा दाई, म भाइ भएर नै, तपाईँ दाई भएर पनि मेरो जति पनि बुद्धि रहन्छ तपाईँको, कहीँ नभएर तपाईँको आहारा यो दराजको कुनामा मान्छेले सुन राख्न ल्याउँछन्, पैसा राख्न ल्याउँछन्, जाल बिछाएर तपाईँले यहाँ पर्छ र खाम्ला भनेर बस्नु भएको छ। अँ त नि, हो त नि, फेरि कुरो त सही हो, त्यो त साङ्लाको पनि कुरो सही हो, उसलाई त त्यो कुरा नि सही लाग्यो, बिरालोले भनेको कुरा नि सही लाग्यो, म यहाँ त बस्दिनँ भयो भनेर झ्यालमा गएर फेरि जाल लाउनु सुरु गर्नुभएछ माकुराले। जाल बुन्नु भएछ, जाल बुन्नु छ, बुन्ने बेला फुर्र चरा उडेर आएछ। चरा उडेर आइसकेपछि चराले यसो हेरेको त माकुराले ल ल नाटक नगर है, गइहाल है, गइहाल है, त सैतानिक आत्मा त कुनै हालतले बस्नु पाउँदैनस्, तेरो त अधिकारै छैन यहाँ बस्ने तेरो, किनकि यो तैँले राज गर्ने ठाउँ होइन, यहाँ त परमेश्वरका जनहरूले राज गर्ने ठाउँ हो। यो तेरो राज्य होइन, यो तेरो राज्य होइन, त निक्लेर गइहाल, किनकि तेरो राज्य होइन, यो परमेश्वरको राज्य हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि चरा आएछ फुर्र उडेर, हे माकुरा भाइ, ए आफ्नो बाटो लाएर जाऊ है, ल नाटक नगर, ल गइहाल, त्यो शरीरलाई छोडेर गइहाल, ल जहाँ जुन बाटो आएको थियो त्यो बाटो गइहाल। त्यो उहाँलाई ल्याउनुहोस् त, एकजनाले ल्याउनु, किनकि उसलाई पोल्छ। त्यही भएर त ईश्वर भन्न गर्वले मन लाग्छ नि, त्यही भएर त ईश्वर हुनुहुन्छ भनेर गर्वले भन्न मन लाग्छ। ल निरा म्याम फ्रेस हुने, तपाईँ फ्रेस भइसक्नु भएको छ, पानी दिनुहोस् उहाँलाई, अब फ्रेस छोडिसकेको छ, छोडिसकेको छ, छोडिसकेको छ, छोडिसकेको छ। ल पानी दिनुहोस्, पानी खानुहोस्, आनन्दसँग बस्नुहोस्। अनि ईश्वर छैन किन जान्छस्, झोला बोकेर किन हेर भन्दा रिस उठ्दैन? मैले गरे हो त होइन नि त, हेमा म्यामले गरे हो होइन नि त, कमल सरले गरे हो होइन नि त, कसले गर्नुभयो? परमेश्वर हो। हो, हाम्रो पिता जिउँदो हुनुहुन्छ, त्यही भएर उहाँको काम गर्नलाई मनदेखि मन लाग्छ, मर्न डर लाग्दैन, ईश्वरको काम गर्न मन लाग्छ। आज दलदलमा फँसेकाहरू, बोझले दबिएकाहरू, अटुट रूपमा हाँस्न बिर्सिएकाहरू, कहिले आँखा उभान नभएकाहरू आज सच्चाइ केन्द्र नेपालमा आएर ईश्वरलाई चिनेर ईश्वरको महिमा गर्नुभयो। त्यसैले यो शैतानिक आत्माहरू सलबलाउँछन्, छल गर्छन्, किनकि उसको कामै छल गर्नु हो। उसले छल गरिगरिकन फसाउनु हो। तपाईँको किडनी त्यत्तिकै फेल हुँदैन, डाक्टर कहाँ जानुहोस् किडनी फेल भनिदिन्छ, तर उसले रगडेर भनिन्छ नि, के अरे हामीले आँटा मोल्न पर्यो भने कसरी मोल्छौँ नि, त्यसरी मोलेर बसेको हुन्छ शैतानिक आत्माले। किडनीमा एट्याक किन गर्छ थाहा छ? किनकि तपाईँलाई बर्बाद बनाउनको छ भने उसले किडनीमा एट्याक गरेको हुन्छ। पहिला तपाईँको ज्यानमा हात हाल्छ, अनि त्यसपछि पहिला धनमा हात हाल्छ, अनि ज्यानमा हात हाल्छ, अनि सिद्धाइदिन्छ तपाईँलाई। शैतानिक आत्मा त्यति चलाक हुन्छ। त्यसैले हामी बस्ने भनेको यस्ता अदृश्य शैतानिक आत्माबाट हो। त्यसरी त्यो माकुराले के गर्यो त भन्दाखेरि चराको कुरा सुन्यो। चराको कुरा सुन्नु उचित थियो या उचित थिएन? साङ्लाको कुरा सुन्न उचित थियो या उचित थिएन? बिरालोको कुरा सुन्न उचित थियो या उचित थिएन? त्यसपछि चराले आएर त्यो माकुरालाई के भन्यो भने, ए माकुरा भाइ, तिमी कस्तो बेकुफ, यो झ्यालमा तिमीले यसरी गुण लाएर बस्दा, यत्रो जाल थापेर बस्दाखेरि भोलि मान्छेले झ्याल खोल्छन्, लगाउँछन्, अनि तिम्रो गुण भत्किँदैन, तिमीले के खान पाउँछौ भन्दा त्यो गुण बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै उनमा गुण भित्र लगाउने शक्ति कमजोर भइसकेको थियो, उनमा इनर्जी लस भइसकेको थियो, अर्को गुण लाउन सक्नु पनि हुनु भएन र आएर खोजेर खान सक्ने पनि भएन त्यो माकुरो। कसले? मान्छेको कुराले। कसको कुराले? पहिला कसको कुरा सुन्यो? बिरालोको कुरा सुन्यो। पछि कसको कुरा सुन्यो? साङ्लाको कुरा सुन्यो। पछि कसको कुरा सुन्यो? चराको कुरा सुन्यो। जब चराको कुरा सुन्दासम्म उसमा सबै इनर्जी लस भइसकेको थियो। माकुरा त मर्यो, खान पाएन। अब मर्न त मर्नु थियो, मर्यो। परमेश्वरलाई फेरि दोष किन लाउन परेको? मैले आहार खोज्ने क्रममा मैले आहार खान्छु भन्दाखेरि तपाईँले सबैको पुऱ्याउँछु भनेको होइन, तपाईँले अजिङ्गरको आहार के अरे दैवले पुऱ्याउँछ भन्नुभएको होइन। ईश्वर तपाईँ ईश्वर नहुनुहुँदो रहेछ। तपाईँले मेरो आहार चाहिँ खोज्नुभयो, अन्तिममा मेरो मृत्यु किन गराउनु भयो? माकुराको आत्मा त जान्छ ईश्वर कहाँ पुगेपछि फेरि ईश्वरसँग न्यु खोज्न थालेछ। अनि न्यु खोज्न थालेपछि होइन यो कति गराउँछ, ईश्वरलाई पनि अब यसो जवाब दिनुपर्छ भन्ने लाग्यो। हे माकुरो, तँलाई मैले आहारको व्यवस्थाको लागि व्यवस्था गरेको थिएँ, तैँले जहाँ बसेको थिइस् त्यहाँ जहाँ तैँले गुण लगाएको थिइस्, जाल थापेको थिइस् नि, त्यही तेरो लागि मैले योजना बनाएको थिएँ। तँलाई त्यो बिरालोको कुरा सुन मैले भने, तँलाई त्यो साङ्लाको कुरा सुन मैले भने, तँलाई त्यो चराको कुरा सुन मैले भने। हामी कति मान्छे के छौँ भने यहाँ सच्चैमा आउँछौँ, ए फलानी हेर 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 हेर, यो त झोला बोकेर हिँडे कि पछि त उतै हो नि, कुल बिग्रिन्छन् नि, इष्टमित्र बिग्रिन्छन् नि, हुँदैन म नि गएको क्या, हो त नि, हो त नि। अनि त्यसपछि अनि उहाँले के भन्यो त, हामीले कुरा सुन्न थाल्यौँ। अनि त्यसपछि के गर्न थाल्छौँ भन्दाखेरि, ए फलानी हो त नि म गएको, मलाई के भन्दा तँ किन गइछस्? आज हामी त्यसरी बित्तरिरहेका छौँ। म तपाईँलाई ह्यापका साथ भन्छु, 100% होइन 1000% त हुँदैन, तर 1000% भन्छु म, ईश्वरमा हरेक कुरा सम्भव छ। ईश्वरमा 100% होइन 1000% सम्भव छ, किनकि ईश्वरले गर्छु भनेपछि 100% गर्नुहुन्छ। त्यसैले सोलोमन राजाले के गर्नुभयो भन्दाखेरि, हे परमेश्वर पिता मलाई घर दिनुहोस्, अब तपाईँ त मेरो दर्शनमा आउनुभयो, तपाईँको लागि म तपाईँको राज्यमा यति खटेँ परमेश्वर पिता, आज तपाईँले मलाई दर्शन दिनुभयो, अब मलाई सम्पत्ति दिन सुरु गर्नुहोस्, अब मलाई त्यो जनहरूको लागि अब सम्पत्ति दिन सुरु गर्नुहोस्, त्यो जनहरूको लागि मलाई धन दिन सुरु गर्नुहोस्, त्यो जनहरूको लागि मलाई बस्ने बास दिन सुरु गर्नुहोस्, अब मलाई घर घडेको व्यवस्था गरिदिनुहोस् भने परमेश्वर पनि कन्फ्युज हुनुहुन्थ्यो क्या। तर उहाँले के भन्नुभयो, हामी आज परमेश्वरको राज्यमा आएका छौँ, हामी पनि सोलोमन राजाको जस्तै मन बनाउनु जरुरी छ। पिता मैले त उद्धार पाएँ, मैले ईश्वर हजुरलाई चिने, हजुरलाई जाने, हजुरलाई बुझे, मैले चिने, उसले पनि ईश्वरलाई चिनोस्, उसले पनि उद्धार पाओस्। जब हामी परमेश्वरसँग आनन्दसँग, जब परमेश्वरका, अनि आज हामी वाइफाईको पासपोर्ट, वाइफाई कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। सबैले देख्नु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। राजु सर र हाम्रो दुईटा राजु सरले वाइफाई, यहाँ वाइफाईको एउटा डिभाइस यहाँ झुन्डाइदिनु भयो भने त्यो वाइफाईले टिप्ने भनेको यति मात्रै हो। त्यही पनि तपाईँले पासपोर्ट र युजर नेम पासपोर्ट पाउनुभयो भने यति वरिपरि मात्रै टिप्ने हो, राइट? यहाँबाट बाहिर गएपछि टिप्दैन। मानिसले बनाएको वाइफाईको टावरले त यहाँभित्र यति कभरेज गर्छ भने स्वर्गीय स्थानको वाइफाईले संसार टिप्छ। जब आज हामी स्वर्गीय स्थानको वाइफाईको पासपोर्ट र युजर नेम बताउनको लागि तपाईँहरूसम्म आएका छौँ, त्यो पासपोर्ट कहिले नभुल्नु होला। आज हामी त्यो पासपोर्ट नम्बर नोट गरेर राख्नु होला। त्यो पासपोर्ट नम्बर कहिले नभुल्नु। तपाईँ संसारको, तपाईँ यहाँको पासपोर्टमा जोडिनु भयो भने, यहाँ पासपोर्ट चलाउनु पर्यो भने, तपाईँ यहाँ मोबाइल चलाउनु पर्यो भने तपाईँ यहीँ आउनुपर्छ, मात्रै जोडिन्छ। आज जुन हामीले तपाईँलाई स्वर्गीय स्थानको पासपोर्ट नम्बर र युजर नेम र पासपोर्ट नम्बर दिन्छौँ, तपाईँले संसारको जुनै पनि कुनामा गएर जोड्न सक्नुहुन्छ, ईश्वरसँग जोडिन सक्नुहुन्छ। एकदमै नोट गर्नुहोस्, एकदमै नोट गर्नुहोस्। अब कस्तो होला, अलिअलि पैसा नदिँदा नदिने कि? संसारमा त पैसा नदिकन पासपोर्ट पनि दिनुहुन्न, वाइफाई नै ल्याएर झुन्डाउनु दिनुहुन्न, तर परमेश्वरले सित्तैमा दिनुभएको छ, फ्री नै दिनुभएको छ, सित्तैमा दिनुभएको छ। नोट गर्नुहुन्छ? भनौँ, नोट गर्नुहुन्छ? पासपोर्ट नम्बर नोट गर्नुहुन्छ? सबैले नोट गर्नुहोला। दुईटा छ, असाध्यै सजिलो छ। एउटा अन्य भाषा हो, एउटा प्रार्थना हो। तपाईँ संसारको वाइफाईसँग जोडिँदा संसारमा सीमित ठाउँमा जो मात्रै तपाईँ हुनुहुन्छ, तर स्वर्गीय स्थानको पासपोर्ट नम्बर जोड्नुहोस्, तपाईँ संसारको कुनै पनि कुनाबाट ईश्वरसँग जोडिन सक्नुहुन्छ। यो पासपोर्ट नम्बर नभुल्नु होला, यो पासपोर्ट कहीँ गए पनि नभुल्नु होला। अन्य भाषा गर्न नछोड्नुहोस् र प्रार्थना पनि गर्न नछोड्नुहोस्। पिता, मेरो जिन्दगीमा तपाईँले परिवर्तन ल्याउनु भयो, उहाँको जीवनमा पनि परिवर्तन ल्याउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह। मलाई एउटा भजन गाउन मन लाग्यो, गाऊँ है, सबैजनाले गाउँ है। ईश्वर वनमा छन् मनमा होइन। भएन भएन। ईश्वर वनमा छन् मनमा होइन। स्याबास। खास त हिजोको गुरुले वनमा ईश्वर देखाउनुहुन्थ्यो, तर हामी वनमा ईश्वर देखाउँदैनौँ, मनमा ईश्वर देखाउँछौँ। ईश्वरलाई करोड करोड। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। स्याबास, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। एकदमै गर्व लागेको छ, एकदमै ह्यापका साथ भन्छु कि ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ, मनमा। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर कति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। किनकि 3:30 हुन लागिसकेको छ, अब त सरले छोड्दै पनि भोक लाग्थ्यो घर जाने। मलाई कहाँनिर गर्व लाग्यो भने नि, मैले तपाईँलाई झुक्क्याउन खोजेँ तर तपाईँले झुक्किनु भएन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको। कसैले तपाईँलाई झुक्क्याउन खोज्ला नि, नझुक्किनुहोस्, किनकि ईश्वर मनमा हुनुहुन्छ, मनमा हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको लागि। हामी त्यसै पनि परमेश्वरका सन्तान। यस्तो दयाले भरिँदो रहेछ यो मन, अरूको दुःख देख्न नसक्ने, अरूको पीडा सहन नसक्ने। यो त्यसैले पनि आज ईश्वरले सायद हामीलाई चुन्नु भएको होला, किनकि ईश्वर महान हुनुहुन्छ होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि तिम्रो कठोरभन्दा कठोर हृदयलाई, ढुङ्गाको जस्तो साह्रो हृदयलाई निकालेर म मासुको हृदय तिमीमा हालिदिनेछु। मेरा सन्तानहरू रातमा आउने बाढदेखि र दिनमा आउने महामारीदेखि डराउनु पर्दैन मेरा सन्तानहरू, किनकि एउटा कुखुराको आमाले आफ्नो चल्लालाई सुरक्षित राख्न चाहन्छन् भने के मैले तिमीलाई सुरक्षित राख्दिनँ? एउटा फल्दै र फुल्दै गरेको बदामले आफ्नो बिउलाई बाहिरबाट कभर लगाएर सुरक्षित राख्न जान्छ भने, एउटा तोरीको दानाले बाहिरबाट प्लास्टिकले लेमिनेसन गरेको जस्तै गरेर भित्रको बिउलाई सुरक्षित राख्न जानेको छ भने, एउटा वनमा जङ्गलमा फलेको कडुसले आफ्नो बिउलाई काँडा काँडामाथि साह्रो न साह्रो कभर लगाएर त्यसलाई सुरक्षित राख्न जानेको छ भने मैले तिमीलाई सुरक्षित राख्दिनँ र मेरा सन्तान। त्यसैले मैले तिमीलाई भनेको छु, रातमा आउने बाढ र दिनमा आउने महामारीदेखि तिमी डराउनु पर्दैन मेरा सन्तान। मैले तिमीलाई स्ट्रङ बनाएको छु, मैले तिमीलाई तागत भरिदिएको छु, मैले तिमीलाई शक्तिशाली बनाएको छु, किनकि आज तिम्रो हातमा शक्ति सामर्थ्य तिम्रो हातमा दिएको छु। हिजोको हामी जोगिनु पर्ने, मैले जहिले पनि भन्छु, हामी जोगिने भनेको खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्ने मान्छेसँग जोगिनु हो। तपाईँले मलाई कतिले के भन्नुहुन्छ भने प्रकाश सरहरू त धनी छन्, धनी छन्, धनी छन्, धनी धनी हुनुहुन्छ भन्नु। ए बाबा, म किन धनी हुन्न भन्छु के? जुन दिन रोमी 10:9 अङ्गीकार गरे, परमेश्वरलाई आत्माको, परमात्मालाई आत्माको पिता भनेर जाने, त्यो दिनदेखि हस्पिटलको दैलो टेक्न परेको छैन, लामा झाँक्रीको मुख देख्न परेको छैन। अनि म जस्तो धनी को हुन्छ त हजुर? मानिस लामा झाँक्री कहाँ पुग्न परेन र टेक्न परेन र लामा झाँक्रीको मुख देख्न परेन र हस्पिटलको दैलो टेक्न परेन भने पनि मान्छे धनी हुँदो रहेछ। आज।
म त्यसरी धनी भएको हुँ। आज म त्यसरी धनी भयो, म धनी छु। म किन धनी छु भन्दाखेरि परमेश्वरले मलाई दिएको वचन के गर्नुभएको छ त? उहाँले म तँलाई धनी बनाउने छु, धनी बनाउनु भएको छ, धनी बनाउनु भएको छ। आज यसै शाखाको प्रमुखहरूलाई हेर्नुहोस्, मागेर बस्नुहुन्थ्यो, मन्दिरमा मागेर बस्नुहुन्थ्यो, मस्जिदमा मागेर बस्नुहुन्थ्यो। ईश्वरले भन्नुभएको छ मागेर बस्नेलाई म दिनेवाला बनाउने छु। जसले दिन जानेको छ त्यसलाई परमेश्वरले नि, जसले दिन जानेको छ उसैलाई दिनुहुन्छ। फेरि अघि हाम्रो केन्द्रको सचिवज्यू कमल जेठी सर हुनुहुन्छ, उहाँले एउटा दृष्टान्त भन्दै भन्नुभएको थियो, याद गर्नुभएको भएन। पहिला देऊ तिमीले, उसलाई आफूले चाहिँ मुठी भरेर दिनु पर्दैन, मुठी भरेर दिएको भए त मुठी भरेर सुन आउँदैन थियो। त्यही पनि भाँचिन्छ कि भन्यो भने एउटा दाना दिने अनि एउटा दाना सुन आयो भनेर चित्त दुखाएर हुन्छ? हुन्छ त? किसानलाई हेर्नुहोस् त, 1 किलो मकै बारीमा गएर छरेको हुन्छ, तर कुइन्टलका कुइन्टल मकै लिएर आउँछ के। उसले रोप्न जानेको छ, उसले जिलाउन जानेको छ, उसले संरक्षण गर्न जानेको छ, उसले जिलाउन जानेको छ, बिलाउन जानेको छ। त्यो म पनि थिएँ कुनै दिन। फेरि एक दिन म्याडमले इन्डियामा प्रोग्राम हुँदै थियो, यो रियल कुरा, सत्य कुरा खोल्दैछु आज मैले। इन्डियामा मिटिङ हुँदै थियो सर हजुर, म्यामले के भन्नुभएको थियो भने यो 25,000 चाहिँ परमेश्वरको राज्यको लागि बिउ रोपेर आउनु है भन्नुभयो। हुन्छ पनि हुन्छ, म रोपिहाल्छु नि, दिन्छु, म दिन्छु भनेर गएँ। 25,000 रुपियाँ त धेरै ठुलो थियो होइन। अब दिने दिने बेला आइसक्यो नि त, अब त कार्यक्रम सिद्धिनु लाग्यो। 15,000 दियो भने त 10,000 त मलाई हुन्छ, नेपाल पनि पुग्नेछ। 15,000 चाहिँ दिन्छु, 10,000 चाहिँ 15,000 चाहिँ दिन्छु, 10,000 चाहिँ म राख्छु भन्ने मन आयो। अलि दिने समय नचिकायो, 15 किन दिनु पऱ्यो, 10 दिए त भइहाल्छ नि, 10 दिए त भइहाल्छ नि, 10 दिन्छु, अब 10 दिन्छु म, 10 दिन झन् दिने बेला आयो। अनि दिने बेला सर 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 5,000 दिएर निक्लेर आएँ क्या म। अनि म्याडमलाई भने दिनुभयो, दिएँ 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 नि, दिएँ नि, 25 दिएँ, 25 होइन 5 थप 30 दिएँ। अब म्याम त दियो भन्नुभयो, ढुक्क हुनुभयो। किनकि त्यो मन शैतानिक आत्माले गराउँछ क्या फेरि। किनकि जहाँ रोप्दा उम्रिन्छ नि त्यहाँ चाहिँ उसले कानमा विष घोलिदिन्छ, जहाँ रोप्दा उम्रिँदैन त्यहाँ चाहिँ अलि धेरै देऊ, अलि धेरै देऊ, अलि धेरै देऊ दिनु मन लाग्छ। त्यसैले किनकि कमिला देख्नु भएको छ, कमिला देख्नु भएको छ, देख्नु भएको छ है। मेरो हजुरबाले भन्नुहुन्थ्यो कि बाबु तैँले यो कमिला देखाएको छस् भन्नु, अँ देखाएको छु बुवा, देखाएको छु। अनि तैँले मौरी देखाएको छस्? म कोदो रोप्दै थिएँ क्या त्यो समयमा हजुरबुवासँग कोदो, अहिले पनि मलाई त्यो कुरा याद आउँछ। कोदो रोप्दै थिएँ, हँसाइ हँसाइकन कोदो काम गराउनुहुन्थ्यो कि मेरो हजुरबाले, हँसाइ हँसाइ रमाइलो गरी गरी काम गराउनुहुन्थ्यो होइन। ए बाबु तैँले यो कमिला देखिस् भने अँ देखेँ बाबु। यसले के बोकेको छ त हजुरबुवा, यसले के अन्न जस्तो के बोकेको छ? ए अनि तैँले मौरी देखाएको छस् भने अँ मैले मौरी पनि देखाएको छु बाबु। फलानु मान्छे, नाम नभन्नु ठ्याक्कै, फलानु मान्छेलाई देखाएको छस्? अँ देखाएको छु बाबु। जिन्दगीमा यो कमिलाले थुपारेको अन्न, मौरीले थुपारेको म, लोभी मान्छेले थुपारेको धन त कहिल्यै आफ्नो हुन्न। अब भन्नुहुन्थ्यो मेरो हजुरबाले, होइन यो बुढो मान्छेले के भने होला। त्यतिखेर त्यो कुरा केही लाग्थेन, तर अहिले आएर बुझ्यो। किनकि ईश्वरको राज्यमा आउनेहरू आएर पनि म जस्तै के 25,000 दिनु भनेर पठाएकोमा 5,000 दिएर आउने म जस्तो होइन कि। किनकि त्यतिखेर मैले बुझेको थिइनँ, राम्रोसँग बुझ्न पाएको थिइनँ।
अहिले त जति रोप्यो त्यति रोप्न मन लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड त्यसैले, किनकि उहाँले सबै व्यवस्था गर्नुभएको छ। त्यो माकुरालाई व्यवस्था उहाँले गर्नुभएको थियो क्या, तर त्यसले कुरा सुन्नुहुन्थेन क्या। जब कुरा सुन्यो तब कुरा बिग्रियो। त्यसैले आज तपाईँ सच्चाइ केन्द्रमा नेपालमा मजाले आउनु भएको छ, तपाईँलाई यहाँबाट बाटो लाभ जाने बित्तिकै हेर त त्यो झोला बोकेर कहाँ गएर आएको, तर त्यस्तो कुरा 100 कुरा सुन्नुहोस्, एउटा जवाफ दिनुहोस्। तपाईँ परमेश्वरको राज्यमा तपाईँ परमेश्वरको सन्तान हो भन्ने कुरा तपाईँको प्रमाण के त? फेरि म त्यो पनि आज बताइदिन्छु हजुरहरूलाई। प्रमाण के त? जब तपाईँलाई आफ्ना इष्टमित्रले, तपाईँलाई कसैले, संसारका मानिसले जति तपाईँलाई तुच्छ ठान्न लागे नि, त्यति तपाईँलाई परमेश्वरले उच्च बनाउँदै लानुहुन्छ। अनि जति तपाईँलाई शैतानिक आत्माले एट्याक गर्न खोज्यो नि, त्यति तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ भने बुझ्नुहोस्। हो, त्यो नै प्रमाण हो। ए तँलाई हामी कुलबाट छुटाइदिन्छौँ, पिता धन्यवाद, मैले छुटाएको होइन, तपाईँले छुटाएको हो, धन्यवाद। यसमा के छ? तँलाई समाजबाट निकालिदिन्छौँ, ईश्वर धन्यवाद, मैले निकालेको होइन, तपाईँले निकाल्नुहुन्छ, म यसमा पनि खुसी। जब तपाईँलाई मानिसहरूले तुच्छ ठान्न थाले, अब तपाईँ ईश्वरको राज्यमा उच्च हुन थाल्नु भएको हुन्छ। म जिन्दगीमा त्यो कहीँ गए पनि बिर्सिन्न जिन्दगीमा। गाउँलेहरू पुरै लागेर एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, अहिले पर्सामा हुनुहुन्छ उहाँ, अहिले उहाँ एसपी हुनुभएको छ होला, के हुनुभएको छ, बढुवा भएको छ उहाँको, डिएसपी हुनुभएको छ जस्तो लाग्छ मलाई। इन्सपेक्टर साहबले त्यो गाउँलेको कुरा सुनेर मलाई थुनेर चाहिँ घाँटीमा बुट लगाएर तैँले सच्चाइ छोड, यत्र मान्छेले भनेको कुरा पत्याउँछु नि म, तैँले भनेको कुरा पत्याउँछु, तैँले छोड्छै छोड्दैनस्। अन्त बुटले घाँटीमा उठाउँदा इन्सपेक्टर साहब बरु मार्नु, सच्चाइ छोड्दिनँ, ईश्वर छोड्दिनँ। अस्ति भर्खरकै घटना, प्रकाशजी तपाईँले केही गर्नु पर्दैन, बस एउटा प्रेस मिट गर्नुहोस्। आजबाट सच्चाइ केही पनि होइन, अब हामी सच्चाइमा पनि छैनौँ, तपाईँले आफ्नो सुरु गरेर एउटा प्रेस मिट गरेर यो जारी गरिदिनुहोस्, हामी तपाईँलाई केही गर्दैनौँ। अनि मैले भने म त सच्चाइ त छोड्दिनँ हजुर, बरु मार्नुहोस्, म त सच्चाइ त छोड्दिनँ। त्यसपछि तपाईँलाई सच्चाइ चलाउनु मन लाग्छ भने 6 करोड दिनुहोस्, मसँग 6 करोड भए पो दिने, कहाँ छ र मसँग 6 करोड? यदि तपाईँ 6 करोड पनि दिनुहुन्न नि, तपाईँको फ्यामिलीलाई मारिदिन्छु। अब केही दिनपछि हेर्दै जानुहोस्, डेमो देख्नुहुन्छ तपाईँले। ठिक छ ईश्वर धन्यवाद, तर पनि यो मनले ईश्वर चाहिँ सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, ईश्वरको काम छोड्ने मन कहिले पनि होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, यो मैले किन भनिरहेको छु भन्दा परमेश्वरका काम गर्ने, परमेश्वरका महिमा गर्नेहरूलाई यी समस्याहरू आउन सक्छन्। त्यो समस्याबाट तपाईँ भाग्नुभयो भने तपाईँले परमेश्वरको महिमालाई चाख्न पाउनुहुन्न, चाख्न पाउनुहुन्न। त्यसैले आजबाट स्ट्रङ भएर अगाडि भएर मेलमिलाप, दोस्रोवालाले के गर्छ त्यो ध्यान नदिनुहोस्। त्यस परमेश्वरले तौलिनुहुन्छ, हरेकको हृदयलाई तलास गर्नुहुन्छ, तौलिनुहुन्छ परमेश्वरले। जब परमेश्वरले तौलेको बेलामा तपाईँ हल्का नभेटिनुहोस्। उसले गलत गर्छ, गलत गर्न दिनुहोस्, तर तपाईँ हामीले गलत कहिले गर्नु हुँदैन। कसैले तपाईँ हामीमाथि कसैले अन्याय गर्छ भने अन्याय गर्न दिनुहोस्, तर तपाईँ हामीले जानेर कहिले अन्याय गर्नु हुँदैन, कहिल्यै गर्नु हुँदैन। हामीले त्यति गरेनौँ भने परमेश्वरले हामीलाई उच्च बनाएर राख्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि तपाईँको नाना नानीलाई सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशिष लागिसक्यो भन्दै तपाईँहरूका ती दुई आँखाबाट आँसु कहिल्यै नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस्, रोग शोक कष्टको आँसु कहिले नआओस् पिता। सधैँभरि सधैँभरि तपाईँहरूका नानी बाबुहरू, काका काकी, मामा, श्रीमान श्रीमती, भाइ भतिज जो कोही पनि परदेश हुनुहुन्छ नि, यो वाइफाई नम्बर, कन्ट्याक्ट नम्बर टिपाइहाल्नु उहाँ, त्यो जोडिदिइहाल्नु उहाँलाई। ल है, आज मैले पासपोर्ट नम्बर ल्याएको छु, स्वर्गीय स्थानको पासपोर्ट नम्बर ल्याएको छु, तपाईँ त्यहाँ जोडिहाल्नुहोस् भनेर जोडाइदिइहाल्नुहोस्। जब यो पासपोर्टमा जोडिनुहुन्छ नि, तपाईँका नाना नानी, काका काकी, मामा भाइ जो कोही पनि जोडिनुहुन्छ नि, उहाँलाई कहिल्यै अप्ठ्यारो पर्दैन, कहिल्यै शैतानले हटाउन सक्दैन। त्यसैले त्यो भन्दै हजुरहरूको सधैँ दिन शुभ रहोस्, किनकि शैतानलाई त तपाईँले आज पैताला मुनि पार्नु भएको छ। अहिले भर्खरै पनि देख्नुभयो, हिजोको दिन भयो, लौ लौ परमेश्वरी आउनुहोस्, भन भन परमेश्वरी, मलाई बोका चाहिन्छ, मलाई भाले चाहिन्छ, लौ भन भन परमेश्वरी भन्दै, ए त हट, त आउन पाउँदैनस्, मसीहको नाम हट भन्दा हट्नु पऱ्यो परेन। यस्तो स्थानमा हुनुहुन्छ तपाईँहरू कि शैतानिक आत्मालाई पैताला मुनि पारेर हट भन्दा हट्ने ठाउँमा हट्छ त्यो। यो ठाउँमा अहिले देशको राष्ट्रपति रामचन्द्र ज्यूलाई यहाँ लिएर उहाँलाई चङ्गाउनु लाग्यो भने हट्ने थिएन है, को होस् त भन्दा उसले चिन्ने थिएन। यो देशको गृहमन्त्री आएर ए टाउकोमा हात राखेर त हट भनेन, को होस् त हट्नेवाला थिएन। तर तपाईँले, मैले, उहाँले जो कोहीले पनि हट भन्दा हट्दो रहेछ नि त। भनेपछि को ठुलो, को ठुलो, को शक्तिशाली, को आनन्दको, हामी परमेश्वरका सन्तान हो। त्यसैले हामी यो स्थानमा छौँ। यो स्थान कसैले पनि नभुल्नु हुन अनुरोध गर्दै, कति बोल्नु हुँदो रहेछ सर हजुर नभन्नु होला भन्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।